भिजिटिङ गर्नु पनि गाह्रो छ। अमेरिका आएको 2 वर्ष भइसक्यो। पास्टरले सेवकाई गर्नु कहाँ सजिलो छ र? बसमा जानुपर्छ भिजिटको लागि, कहिलेकाहीँ स्प्रिङफिल्ड पुग्नु पर्यो, कतिजना विश्वासी फेरि वेस्टफिल्डतिर छन्। नेपालमा जस्तो कहाँ सजिलो छ र? हेत्तेरिका सबैजना एउटै क्याम्पमा हुन्थ्यो, एकै दिनमा सबैतिर भ्याइन्थ्यो। यहाँ त गाह्रो छ सेवकाई गर्नु। बसमा यता र उता गरेको पनि 2 वर्ष भइसक्यो। मेरो प्रभुलाई त म यसो केही साधन माग्नु पर्ला हौ। वचनले भनेको छ नि, माग त तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछ, घचघचाउ त तिमीहरूको लागि उघारिनेछ। मेरो प्रभु त यहोवा जाइरे हुनुहुन्छ, जसले मलाई सबै कुराहरू प्रबन्ध गर्नुहुन्छ। अरे प्रभु, ए प्रभु, हजुर प्रभु, छ नि प्रभु, अमेरिका आएर 2 वर्ष भयो सेवकाई गरेको। अनि यो स्प्रिङफिल्ड, वेस्टफिल्ड कता कता बसमा जाँदाखेरि त एक दिनमा 2टा घर पनि भ्याउनै गाह्रो भयो प्रभु। यसो भिजिट गर्नु जानुपर्ने, सुसमाचार सुनाउनु जानुपर्ने, प्रभु अलिकति दया गर्नु पर्यो प्रभु।
भन जोसेफ, मैले तिम्रो लागि के गरौँ?
छ नि प्रभु, अहिले अलिक गरम गरम पनि छ, अलिक सरर पुगिहाल्नको लागि फेरि मलाई मनपर्ने अलिक बाइक पनि हो प्रभु। भयो भने एउटा बाइक छ भने प्रभु, सेवकाईको लागि प्रभु।
जोसेफ,
हजुर
मैले तिम्रो सेवकाईलाई नेपालमा हुँदा पनि देखेको छु।
हजुर प्रभु,
तिम्रो सेवकाईबाट म प्रसन्न भएको छु।
ज्यू प्रभु,
र अहिले अमेरिकामा आएर पनि तिमीले मेरो सेवकाईलाई अगाडि बढाइरहेको देख्दा म खुसी छु।
हजुर हजुर
तिमी अझै यदि बाइकबाट राम्रो सेवकाई गर्न चाहन्छौ भने तिमीलाई आशिष रहेकोस् बाइकको चाबी।
हजुर प्रभु,
तर याद गर, सुरक्षित चलाऊ, मेरो सेवकाईको निम्ति तिमीले प्रयोग गर।
हजुर प्रभु, ज्यू प्रभु।
आशिष।
प्रभु तपाईँले त कति राम्रो बाइक डेभिन्सन नै दिनुभएछ नि। अब प्रभुको सेवकाईको लागि त चलाउने नै यही हो नि। Thank you प्रभु। प्रभुले यति राम्रो बाइक दिनुभएको छ, अब उहाँको सेवकाई त गर्नुपर्छ। होइन, पानी पो पर्न थाल्यो त। हेत्तेरिका, कस्तो आँखामै हान्यो कि पानीले पनि फेरि। कस्तो चिसो भने क्या तेरिका, हातै काम न, गाला त कस्तो भयो भयो, बाइकमा त गाह्रो होला जस्तो भयो। हेत्तेरिका, के गर्ने प्रभुले यति राम्रो बाइक दिनुभएको छ, तर चिसोले मुटु नै काम्ला जस्तो भयो। मेरो प्रभु भनेको त स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान भनेपछि गोजी कति लामो होला। अनि त्यो गोजीमा मेरो प्रभुको त कति छ कति। अलिकति यो जाडोबाट पनि यसो बाँच्ने है, पानीले पनि केही नहुने। प्रभुसँग यसो गाडी मागौँ कि के गरौँ? यहोवा जाइरे my provider. प्रभुलाई माग्नुपर्छ नि। प्रभु प्रभु म त फेरि आएँ पो त। अब मेरो दुःख हरेक कुरा बुझ्ने तपाईँ हुनुहुन्छ प्रभु। अलिक गाह्रै परेरै मात्रै प्रभु।
के भयो त्यस्तो?
बाइक त साह्रो राम्रो, त्यो पानी नसेक्दो रहेछ प्रभु। यो बाइकले सबै आफ्नै अनुहारमा आएर नि प्रभु, यो जाडोले मुटु कामला जस्तो भयो। अब प्रभु छ नि सेवाकाई गर्न धेरै ठाउँहरू जानुपर्छ, गरेर दाँत किराउँदै मान्छेको घरभित्र पस्नु पनि गाह्रो। त्यसैले नि प्रभु जसो तसो एउटा गाडीसम्म भयो हुन्थ्यो प्रभु।
मैले देखेँ तिमीलाई पानीले भिजाएको, मैले देखेँ तिमीलाई जाडो भएको, र मैले तिम्रो लागि र मेरो हरेक सेवकहरूको लागि म जहिले पनि राम्रो कुरा सोचिरहेको हुन्छु।
हजुर हजुर ज्यू प्रभु।
र तिमीले सेवकाई गर्दै गर्दाखेरि तिमीलाई भिजेको, तिमीलाई गाह्रो परेको, तिमीलाई अप्ठ्यारो परेको मलाई ठिक लाग्दैन त्यो।
हजुर प्रभु।
त्यसकारणले तिमीले यदि गाडीबाट अझै राम्रो सेवकाई गर्न सक्छौ, अझै धेरै मानिसहरू कहाँ पुगेर सुसमाचार सुनाउन सक्छौ, धेरै मानिसलाई मण्डलीमा डोर्याउन सक्छौ भने ल तिमीलाई गाडी।
ज्यू प्रभु।
तर याद गर, होसियारसँगले चलाऊ र तिमीले यसलाई मेरो महिमाको निम्ति प्रयोग गर।
हजुर हजुर हुन्छ नि प्रभु। अरे प्रभुले त ठ्याट्टै गाडी जुटाइदिनु भयो त। होइन, यो गाडी त ऱ्याफोर जस्तो छ त। गाडी भने गाडी हो। अब जाडो हुन। होइन, यो अगाडिको गाडी चाहिँ कुन मोडल रहेछ? अर्को त फरारी जस्तो छ। ठिकै छ। कस्तो ब्रेक राम्रो नलाग्यो, यो अलिक लेटेस्ट मोडल परेन कि के हो? के गरौँ, आफै ब्रेक लाग्ने खालको गाडी पनि त निस्किएको छ अरे नि त। तेरिको अकालमै ज्यान जानु भन्दा त अहिलेको लेटेस्ट खालको मागौँ कि के हो? आफै कुद्ने क्या, ब्रेक पनि हान्नु नपर्ने, एक्सिलेटर पनि हान्नु नपर्ने। प्रभुसँग माग्नुपर्छ। अब आँट चाहिँ कसरी गरौँ, अलिक बढी नै पो हुन्छ कि नि। प्रभु प्रभु
जोसेफ, तिमीले मलाई सम्झना गर्यौ,
प्रभु म त फेरि पो आएँ त प्रभु।
के भयो फेरि?
यसले त ब्रेकै राम्रो हानेन, मेरो अगाडिको गाडी त झ्याप्पै आफै रोकिँदो रहेछ। त्यो परतिरको के किस्ने पनि कस्तो राम्रो बिजनेसम्यान भएको छ, त्यसले त लेटेस्ट गाडी किन्यो नि प्रभु। आफै ब्रेक लाग्छ, आफै एक्सिलेटर, आफै कुद्छ नि प्रभु। अब अमेरिका जस्तो देशमा सबैको राम्रो राम्रो गाडी छ, अब म तपाईँको सेवाकाई गर्ने मान्छे, मेरो भन्दा अलिक राम्रै हुनु पर्यो होला प्रभु। त्यो भने प्रभु भयो भने चाहिँ प्रभु म तपाईँलाई मेरो सेवाकाई गर्ने सब फिल्ड देखाउँछु नि प्रभु। एकदम अस्ति मात्रै 10 परिवार चाहिँ विश्वास गरेछ प्रभु। आजभोलि काम पनि धेरै छ क्या प्रभु, विभिन्न ठाउँहरूमा सेमिनारमा कता कता जानुपर्छ प्रभु। भयो भने प्रभु एउटा अलिकति लेटेस्ट खालको गाडी नै प्रभु।
जोसेफ सुन, मैले यी दिनहरूमा देखिरहेको छु तिम्रो सेवकाई भन्दा पनि चाहनाहरू धेरै बढेर गइरहेका छन्।
हजुर
तिमी जब रेफ्युजी क्याम्पमा थियौ, तिमीसँग एउटा बाइक पनि थिएन, तर तिमीले साइकलबाट पनि धेरैवटा फिल्डमा पुगेर सेवकाई गरेको थियौ।
हजुर हजुर हजुर
पैदलै हिँडेर पनि धेरै आत्माहरू तिमीले बचाएको थियौ।
हजुर
तर जब तिमी अमेरिका आयौ, त्यो ठाउँबाट तिमीले गरेको प्रार्थनालाई मैले सुने, तिम्रो दुःख देखे र तिमीलाई संसारको शक्तिशाली देशमा ल्याए, जहाँ मैले पहिलेबाटै सबै कुराहरू तयारी गरिदिएको थिएँ।
ज्यू हजुर ज्यू
यहाँ आएर सेवकाई गर्ने इच्छा गर्यौ, म अत्यन्तै खुसी भएँ। तिमीले बाइक माग्यौ, गाडी माग्यौ, अब तिमीले नयाँ नयाँ मोडलको गाडीहरू मागिरहेका छौ, त्यो म तिमीलाई दिन सक्छु म।
हजुर ज्यू। यो समयको माग भनौँ कि प्रभु, सबैले राम्रै मात्रै खोज्छ प्रभु।
तर तिमीले याद गर, नयाँ मोडलको गाडीले सेवकाई गर्दैन, सेवकाई तिमीले गर्ने हो। र म चाहन्छु तिमी हरेक कुरो उपभोग गर्दै गर्दाखेरि तिमीले परमेश्वरलाई पहिलो स्थानमा राख र तिमीले नयाँ गाडीमा अझै धेरै ठुलो सेवकाई गर्न चाहन्छौ भने तिमीलाई यो नयाँ गाडी पनि आशिष।
हजुर हजुर।
तर फेरि पनि भन्दैछु, याद गर, तिमीले यो गाडीबाट परमेश्वरको महिमा गर।
हाम्रो प्रभु त कति दयालु होइन, चाबीमै फरारी लेखेको छ त। अनि प्रभु प्रभु आउनुहोस्, आज म तपाईँलाई मेरो सेवकाई गरेर हरेक फिल्ड देखाउँछु प्रभु।
आशिष।
आउनु त, आउनु प्रभु, बस्नु प्रभु।
ठिक छ।
तिम्रो रोजाइ त बडो कमालको रहेछ।
हजुर प्रभु, तपाईँले मेरो मनकै इच्छा बुझिदिनु हो, मैले चाहेको कुरा दिनुभयो, बहुत धन्यवाद प्रभु। बस्नुहोस् प्रभु।
हस्।
अब प्रभुलाई त के सिट बेल्ट लाउनु पर्थ्यो होला र। प्रभु, ऊ यो स्प्रिङफिल्डमा चाहिँ त्यहाँबाट 15 घर जति चर्च आउँछन् नि, अनि वेस्टफिल्डबाट पनि दुईटा परिवारले ग्रहण गरेका छन्। सेवाकाई राम्रै भइरहेछ प्रभु। अब यो गाडी दिनुभएको छ, अब त झन् यो गाडी जस्तै तुफान सेवाकाई अगाडि बढ्छ प्रभु।
ठिक छ, ठिक छ।
यति बेला भइसकेछ। अब यहाँ बस पनि कतिखेर आउने हो? अब कुनै गाडी आएछ भने चाहिँ म त्यो गाडी रोकेर हालिहाल्छु। ए यो आउने रहेछ। ए रोक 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 रोक। अरे जोसेफ, तँ त मेरो सानोदेखिका साथी हो नि होइन अन्त? मलाई घरसम्म पुर्याइँदैन हौ। होइन खुट्टा लडबडिएर आइदिएदेखि होइन। आमामामा, लु तँलाई भेटेँ, मलाई पुर्याइदिए घर।
यो गाडी चाहिँ साथीको लागि होइन, प्रभुको सेवाकाईको लागि यति चाहिँ
बुझ्दै सुझ्दै म जान्दिनँ, म तेरो प्रभुलाई पनि चिन्दिनँ, तँलाई म चिन्छु। तैँले म सानैदेखि एउटै थालमा भात खाएको हो कि भन्छ।
त्यो त हो कि, तर यो गाडीमा मिल्दैन कि, यो सेवाकाईको लागि हो नि त
हुँदैन, म त ढुङ्गा टिपेर तेरो गाडी सिधा सिधा फुटाइदिन्छु म। मलाई रिस नउठाइ फेरि।
प्रभु।
भन जोसेफ।
यो चाहिँ मेरो बचपने साथी हो कि प्रभु, यसले फेरि ढुङ्गा टिपेर हान्यो भने त तपाईँको गाडी ध्वस्तै होला जस्तो छ।
यो कोसँग बोल्दैछ?
यसलाई यसो त्यहीँसम्म छोडिदिनु घरसम्म है प्रभु।
ठिक छ।
ओइ बस
ल धन्न मानिस न, म तेरो गाडी लङ्की लाएर लडाइदिन्छु।
साथी होस् त यस्तो।
सिट बाङ्गो छ कि क्या हो?
ओइ सिट बेल्ट लगाए ल प्रभु, जाउँ प्रभु।
लगाउनु त लगाउँछु कि राम्ररी कुदाउने, मलाई उल्टी आउला जस्तो भइरहेछ।
ओइ के गर्दैछ आजभोलि अनि त?
के गर्ने, कि खायो हिँड्यो।
आउँदैन, के गर्ने होला? अब यसो विचार गर्नु पर्यो, गाडी आएको देख्यो भने एउटा गाडीलाई लिफ्ट मागेर जानु पर्यो। यही गाडीलाई पो लिफ्ट मागौँ कि क्या हो? रोक्नुहोस् न, रोक्नुहोस् न, रोक्नुहोस् न।
ए को हो? ए हजुर, ए रूपा, अनि
अरे जोसेफ तिमी? होस्, बोल्दिनँ म तिमीसँग।
किन के भयो? ठिकै छु आजभोलि।
माया गर्छु चाहिँ भन्ने, निभाउन चाहिँ नजान्ने।
सुन न, म आजभोलि अलिक व्यस्त छु के प्रभुको सेवकाईमा, त्यही भएर अस्तिदेखि भेट्नु पाएको छैन, नरिसाउ है।
तिमी जहिले प्रभु प्रभु भन्छौ, म जान्दिनँ तिम्रो प्रभु सबु। खै मलाई तिमीले टाइम दिएको?
अब बिचमा प्रभुको सेवकाई भएको छ, अब आइहाल्छु नि। यो दुईटा सेमिनार पछाडि म करिबन एक हप्ता छुट्टी छु, अनि कतै घुम्न जानुपर्छ कि है।
लु छोडिदेऊ, भयो त्यो कुराहरू। तर मलाई अहिले काममा जाने एकदमै ढिलो भएको छ, त्यसैले मलाई अहिले कामसम्म पुऱ्याइदेऊ प्लिज।
हुन्थ्यो कि, तर यो चाहिँ प्रभुको गाडी हो, तिमी बस पर्ख न ल।
तिमी जहिले प्रभु प्रभु भन्छौ, मैले भनेको सुन न, तिम्रो म गर्लफ्रेन्ड होइन।
यति चाहिँ बुझिदेऊ न के हुन्न के यो गाडीमा।
एकैछिन त हो, मलाई काममा पुऱ्याइदिइहाल, म अरू केही पनि जान्दिनँ।
प्रभु अलिक रिसा नै छ क्या, अलिक जिरे खोर्सानी जस्तो छ प्रभु। यति कामसम्म मात्रै हो प्रभु, यसो छ्यासै पुर्याइदिनु प्रभु। जाऊ बस पछाडि।
पछाडि बस्ने छुइनँ म, पछाडि म तिमीसँग अगाडि नै बस्नेछु।
ए तेरिका, बहुत गाह्रो नै बनाएर प्रभु। ऊ चाहिँ साह्रो रिसा छ कि प्रभु, बुझ्दैन के अलिकति। प्रभु अगाडि नै बस्छु भन्दैछ, एकछिन बसिदिनुहोस् न प्रभु पछि।
प्रभु धन्यवाद प्रभु। ल जाउँ है सबैजनालाई।
अरे बिर्खे दाइ तपाईँ?
ए रूपा, तिमी अनि मलाई चिन्छौ?
चिन्छु नि।
अनि नचिनेर पनि कता झर्नु? तिमीहरूको च्यान्ट्याङ मान्छे मिलाइदिने मै हो। ओइ अलिक बिस्तारो कुदा, म त चक्कर चले जस्तो लाग्दैछ हौ।
ठेरिका हौ, टाइम त बितिसकेछ त हौ। हन आज के हो? मेरो अफिसको गाडी आउँछ जस्तो लागेको थियो, अफिसको गाडी आउँदैन। अरे मलाई आज ठुलो सभामा मान सम्मान गर्ने प्लान थियो, तिनीहरू पनि आउँदैन। अरे एउटा गाडी त आउँदैन रहेछ। भाइ, ए भाइ, भाइ, अरे जोसेफ तिमी
ब्रेक अलिक बिस्तारो हुँदा।
ए चिरञ्जीव अङ्कल,
प्लिज जोसेफ, प्लिज जोसेफ, आज मेरो ठुलो सभामा नि मान सम्मान गर्ने मेरो लागि कार्यक्रम राखिएको छ। प्लिज जोसेफ मलाई अलिक ड्रप गरिदिनुहोस् न, किन मेरो भाइहरू आएन आज।
यो गाडी चाहिँ नि अब प्रभुको गाडी हो, त्यो भएर अलिकति गाह्रो हुन्छ चिरञ्जीव अङ्कल। प्रभुको कामको लागि भनेर दिनुभएको गाडी अलिक गाह्रो हुन्छ के अङ्कल।
भाइ तिमी मलाई राम्रोसँग चिन्छौ, म यत्रो मान्ने गर्ने मान्छे, मान सम्मान गर्ने ठाउँमा जाँदैछु।
हजुर
भाइ प्लिज तपाईँले मलाई ड्रप गरिदिनुपर्छ।
त्यो त हो, तपाईँ मलाई काम लाग्ने मान्छे हो।
भाइ हेर त पछाडि सिट खाली छ त, हेर्नुहोस् त एउटा सिट खाली छ।
होइन नि, त्यहाँ त प्रभु हुनुहुन्छ।
प्रभु हुनुहुन्छ?
हजुर
हे म तिम्रो प्रभुलाई देख्दिनँ, म त्यहाँनिर सिट खाली छ।
तपाईँलाई अलिक गाह्रै हुन्छ होला देख्नु। यसो गरौँ न, अब पछि तपाईँ मलाई चाहिने मान्छे पनि हो। ओए बिर्खे, ऊ अङ्कललाई पुऱ्याइदिनु पर्ने भयो, एकछिन झर्दैन ल, अहिले आएर पिक गर्छु।
ए अहिले रट्टिने हो तँलाई म पछाडिबाट लातले भ्वाक्कै घिचिङमा हानिदिन्छु। अनि सँगै थालमा भात खाएको साथीलाई झर भन्ने तँलाई शरम लाग्दैन? म त झर्दिनँ। म झर्नु पर्यो भने तेरो गाडीको सिसा अहिले ढुङ्गाले
लौ न छिटो गर, चाँडो पनि चाँडो गर्नुहोस् त भाइ।
अङ्कल म मिलाउँछु के रूपा, सुन न,
मलाई ढिलो भइसक्यो भनेको तिमी बुझ्दैनौ।
तेरिका कुरा मुखबाट भुइँमा झर्नु पाएको छैन, अघि नै थाहा हुन्छ हो। बुझ न के, एकछिन बस न।
होस्, म त मान्दिनँ।
के गर्ने होला, प्रभुलाई त झार्न मिलेन।
भाइ पछाडि सिट खाली छ त।
प्रभु छ नि, अब हाम्रो यो सिटीको अलिकति मान्ने गर्ने व्यक्ति हुनुहुन्छ, अब उहाँलाई यसो अलिकति सहायता पुर्याउनु पर्यो। यिनीहरू दुईजनै मान्दैन कि के गर्ने गर्ने। तपाईँ त कति समझदार प्रभु हुनुहुन्छ है। एकैछिन प्रभु, यिनीहरूलाई म फ्याट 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 झारेर म तुरुन्तै आउँछु प्रभु। तपाईँ एकैछिन बस्दिनुहोस् न ल, यहीँ बस्नुहोस्, म तुरुन्तै आउँछु प्रभु, प्लिज प्रभु, त्यति चाहिँ गरिदिनु प्रभु।
कुरा त मिल्दा जस्तो छ गाडीको।
अङ्कल ल ल हजुर, ए बस्नुहोस्।
हजुर धन्यवाद जोसेफ, तिमी मेरो कुरा बुझ्नको लागि धन्यवाद।
हजुर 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 हुन्छ
आए गन गर्ने बुढा फेरि।
प्रभु। कति गाह्रो कि, कति गाह्रो मिलाएर अगाडि बढ्नुको लागि। प्रभुलाई नै पनि निकाल्यो त।
छिटो लैजान आँटेको मलाई यहाँ कसो भइसक्यो।
ल ल ल ल ल हुन्छ हुन्छ, ल सबैजना त ए राम्रोसँग बस्नु।
ए गाडी हल्लिँदैछ त।
ए कोही नडराउने, म राम्रोसँग कुदाइरहेको छु त।
भाइ के भयो, गाडी त टनाक पनि गर्दैछ त भाइ।
होइन, अलिक ब्रेक नलागे जस्तो हुँदैछ।
के भन्छ यो?
ए के हुँदैछ गाडी?
ल यो अलिक राम्ररी कुरा होइन, यो
तेरिका नडराउ खै पनि।
बिस्तारै कुरा हुन।
मैले भनेको थिएँ, तिमीले पाएको आशिषलाई सम्हालेर प्रयोग गर। तिमीले मागेको परमेश्वरको सेवकाईको लागि प्रयोग गर्छु भनेर गरेको प्रतिज्ञालाई निभाऊ भनेर। आज तिम्रो आफ्नै व्यवस्थाले, तिम्रो आफ्नै अनाज्ञाकारिताले आज यो हालतमा तिमीलाई पुर्यायो।
परमेश्वरको वचन मैले अघिबाटै तिमीहरूलाई दिएको थिएँ कि आज जसले उहाँको वचनलाई पालन गर्छ र सुन्छ र पालन गर्छ र त्यस अनुसारले जिउँछ, त्यसले आशिष पाउनेछ भनिकन। तर आज परमेश्वरको वचन पालन नगर्दाखेरिको नतिजा आज तिमीले भोग्न पर्यो। मलाई दुःख लाग्यो देखेर जोसेफ, तिम्रो अनाज्ञाकारिताको कारणले गर्दाखेरि तिमीसँग रहेका तिम्रा साथीहरू समेतले आज ज्यान गुमाउनु पर्यो। आज यही दुर्गति धेरैजना मानिसहरूले उनीको जीवनमा भोग्न परिरहेको छ। धेरैजना सेवकहरूले उनीहरूको जीवनमा भोग्न परिरहेको छ। धेरैवटा प्रतिज्ञा गर्ने, प्रभु म त्यो गर्छु, म यो गर्छु भनेर प्रार्थना गर्ने, मलाई यो चाहियो त्यो चाहियो भनेर माग्ने र अनि त्यसलाई त्यो गरेको प्रतिज्ञाहरू, त्यो गरेको प्रार्थनाहरू भुलिदिने। म तिमीहरूलाई भन्न चाहन्छु, आज त्यस्तो ढुङ्गी सेवकहरू जसले प्रतिज्ञा बाँध्छन् तर पूरा गर्दैनन्, त्यस्तो सेवकहरूको कारणले आज पृथ्वीमा धेरै साधारण मानिसहरू जसले मुक्तिको खोजी गरिरहेका छन्, ती मानिसहरू आज अन्यलमा परिराखेका छन्। आज मेरो राज्यको सेवकाईहरूको गवाईहरू बिग्रिराखेको अवस्थाहरू छ। म सम्झना गर्न चाहन्छु, त्यो जब तिमीले रिफ्युजी क्याम्पबाट, त्यो बाँसको छाप्रोबाट तिमीहरूले जुन आँसु बगाएर प्रार्थना गरेको थियौ, त्यो प्रार्थना अझै पनि म याद गर्छु। र तिमीहरूले गरेको प्रार्थना, तिमीहरूले बगाएको आँसु मैले देखेँ र आज यो ठाउँमा मैले तिमीहरूलाई ल्याइदिएँ। मैले मेरो प्रतिज्ञालाई पुरा गरेँ, तर यो ठाउँमा आए पछाडि तिमीहरूको रूपहरू परिवर्तन भएको मैले देखेको छु। तिमीहरूको परमेश्वरप्रतिको सेवकाई भन्दा संसारको चाहना बढेर गएको मैले देखेको छु। अनि आज त्यो चाहनाले तिमीहरूले परमेश्वरलाई तिमीहरूको घरबाट पर राखिरहेका छौ। सेवकाई बढेर गयो, तर परमेश्वर कहाँ छोडिएर गए तिमीहरूले ख्याल गरेनौ। मान र ओहदाको सेवकाई भयो, फेसबुकको सेवकाई भयो, लाइक र कमेन्टको सेवकाई भयो, तर म कहाँ छोडिए तिमीहरूले फर्केर हेरेनौ। म तिमीहरूलाई बताउन चाहन्छु, मान सम्मान लाइक र कमेन्टले तिमीहरूलाई बचाउँदैन, तर बचाउने परमेश्वर चाहिँ म नै हो। जबसम्म म तिमीहरूको साथमा छु, मैले तिमीहरूलाई अघिबाटै भनेको छु कि मैले तिमीलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन। तिमीहरू दूर जाँदैछौ, याद गर, चेतावनी दिएको छु, हरेक मानिस एक दिन इन्साफमा खडा हुनुपर्नेछ। अनि त्यो समयमा आज म तिमीहरूलाई बचाउन आए, तिमीहरूसँग संगति गर्न आएको छु, तर त्यो समयमा म तिमीहरूको अगाडि न्यायकर्ता भएर उभिनेछु। हरेक मानिसले आफ्नो न्याय दिन जरुरी छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मेरा छोराछोरीहरूलाई अझै पनि यिनै सन्देश भन्न चाहन्छु कि म तिमीसँग रहन चाहन्छु, तिमीलाई सुरक्षा गर्न चाहन्छु, तिम्रो जीवनबाट म महिमा लिन चाहन्छु। तिमीहरूलाई मेरो आशिष, मेरो सुरक्षा जीवनभरि रहनेछ। तर मैले तिमीहरूलाई वचनमा जसरी भनेको छु, यदि तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे कुरा माग्नेछौ मेरो पिताद्वारा त्यो कुरा हुनेछ। याद गर, म तिमीहरूमा रहन जरुरी छ। तिमीहरू सबैलाई शान्ति होस्, आशिष होस्। आमेन। Thank you.